नमस्ते, भिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय सम्पूर्ण दर्शकहरू, हामी अहिले चुनावी रफ्तारमा छौँ। यसैबीच पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। यस्तोमा देश दोस्रो चरणको निर्वाचनमा होमिसकेको छ। यो बीच सरकारका नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिइसकेका छन्। यो बीच सरकार गठन र दोस्रो चरणको महत्त्वपूर्ण निर्वाचनको प्रक्रिया बाँकी नै छ। यस्तोमा निर्वाचनका मत परिणामहरू लगभग आइसकेका छन्। महानगरपालिका, दुईटा महानगरपालिकाको नतिजा सार्वजनिक भइसक्दा अझै दुईवटा महानगरपालिकाको नतिजा सार्वजनिकको तयारीमा छ। यस्तोमा काठमाडौँको मतगणना भइरहेको स्थल राष्ट्रिय सभागृहमा हामीले त्यहाँको पछिल्ला गतिविधिहरू के भइरहेका छन् त, यसै विषयमा त्यहाँका केही व्यक्तिहरूको भावना जान्ने कोसिस गरेका छौँ। यसै विषयमा प्रकाश कँडेल र ध्रुव जोशीले यो रिपोर्ट तयार पारेका छौँ, हेर्नुहोस्।
म राजा साकी, म काठमाडौँ 15 वडा स्वयं डल्लो आवासमा बस्छु। हाम्रो त हेर्दाखेरि 15 वडा हेर्दाखेरि चाहिँ नि शुक्रबार भोलि बेलुकासम्म सकेला छ। अब 16को बाँकी छ क्यारे, 16को चाहिँ नि अब खोइ 2-3 ठाउँमा चाहिँ नि गणना गर्ने भन्ने कुरा भएको छ, त्यो अनुसार सोमबारतिर सक्ला भन्ने चाहिँ नि उ छ। अब यस्तो छ, अब यो चाहिँ नि विश्लेषण गर्नु पर्दाखेरि चाहिँ नि राजीनामा दिनुभएको कारण चाहिँ नि त्यो केही नि चिज त होला, त्यसमा त एउटा चाहिँ भित्र केही त रहस्य नै होला। अर्को भनेको चाहिँ नि चुनाव त उनले प्रधानमन्त्रीज्यूले त गराउनै भन्ने छ, सामान्यज्यूले त गराउनै भनेको छ। अब हेरौँ, त्यसो समय त हामीले हेर्नै पर्नेछ, जनताले चाहिँ त्यस बेला चाहिँ हेर्नै पर्नेछ।
समग्रमा अब योपालि यो चुनावबाट अब एउटा जुन जुन नेतृत्व आएको छ उहाँहरूलाई के सुझाव दिनुहुन्छ? अब जनताहरूप्रति एउटा चाहिँ लामो समयपछि चुनाव भइरहेको छ होइन, जनप्रतिनिधिहरू पाएको छ जनताहरूले, अब जनतामा एउटा उत्साह पनि छाएको छ, यसलाई के कायम राख्नलाई जनप्रतिनिधिहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ?
एकदमै। हामी जनताले के भन्न चाहन्छौँ भने चाहिँ उहाँहरूले चाहिँ स्थानीय रूपले चाहिँ जुन बासिन्दाहरू छ मेन उनीहरूलाई चाहिँ प्रशासनमा चाहिँ एकदम सहजता ल्याउनु पर्यो। हामीलाई अहिले मार पर्ने भनेको चाहिँ नि वडा प्रशासनदेखि लिएर माथिको निकायदेखि लिएर हामीलाई चाहिँ नि एकदमै गाह्रो भइरहेको थियो र चाहिँ सबभन्दा पहिले यो गर्नु पर्यो। अर्को भनेको चाहिँ नि जुन कि टोल टोलमा जुन कि विकास रूपले चाहिँ हिँडेको भइरहेको छ त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ विकासतर्फ अगाडि बढाउनु पर्यो र जहाँ अस्वस्थ भएको छ त्यो सहजता चाहिँ विकासमा चाहिँ हामीले ल्याउनै पर्छ, त्यो सुझाव दिन चाहन्छु हामीले।
अहिलेसम्म हाम्रो मतगणनाहरू सबै शान्तिपूर्ण भइरहेको छ, अब दोस्रो चरणको चुनावको अपेक्षा के गर्नुभएको छ?
एकदमै शान्ति भइरहेछ।
दोस्रो चरण
हामी त्यही गर्छौँ जसरी चाहिँ अहिले भइरहेको छ त्यही शान्तिपूर्ण भइरहेछ। तराईदेखि लिएर पहाडदेखि हिमालसम्म चाहिँ नि यस्तै शान्तिपूर्ण रूपले चाहिँ नि छाओस् र चाहिँ सिङ्गो नेपाल चाहिँ हामी बनिरहोस् भन्ने चाहिँ चाहन्छु।
रत्न डङ्गोल, 15 वडा बासी।
अनि अब यो एक किसिमले भन्दाखेरि चुनावको अन्तिम परिणाम लगभग आइसक्न लागेको छ।
हजुर।
यो सबैबाट चाहिँ अब हाम्रो चाहिँ मतगणना अन्तिम चरणमा पनि पुगेको छ, जनप्रतिनिधिहरू पाइसकेका छ, अब उहाँहरूको कार्यशैली कस्तो रहला भन्ने अपेक्षा गर्नुभएको छ?
हजुर हजुर। होइन, अब यस्तो के अब 20 वर्ष बाद हुन लागेको भइरहेको यो चुनावमा होइन, यो जनप्रतिनिधि नभएर चाहिँ नि एकदमै स्थानीयवासीलाई मर्का परिरहेको थियो, विकास निर्माण कामहरू रोकिरहेको थियो होइन। अब के अपेक्षा छ भनेदेखि अब यो 20 वर्ष बाद आएको जनप्रतिनिधिबाट केही आफ्नो वडामा केही चाहिँ विकास होला भन्ने अपेक्षा छ स्थानीयवासीलाई पनि होइन। अब होइन, अब यस्तो नि तपाईँको अब आम जनता के हेरिरहेछ भने अब चुनाव चाहिँ हुन्छ नै होइन, अब यो स्थानीयको चुनाव हो तपाईँको, यसमा चाहिँ नि यो सरकार परिवर्तनले खासै फरक पर्दैन जस्तो लाग्छ।
अब दोस्रो चरणको चुनावलाई अझ संवेदनशील हेरिएको छ होइन, अलिकति तराईका जिल्लाहरूमा राजनीतिक मागहरू राखेर आन्दोलन एकातिर भइरहेको छ, अर्कातिर चाहिँ अब चुनावमा जाने नजाने अन्यलतै छ दलहरू।
हजुर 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 हजुर
चुनाव शान्तिपूर्णै हुन्छ भन्ने
हजुर, शान्तिपूर्ण अपेक्षा छ आम जनताहरूको।
चुनाव होस् भन्ने नै हो।
हजुर, होस् हो, चुनाव होस् भन्ने आम चाहिँ नेपालीहरूको जनताहरूको चाहिँ चाहना छ र हुने पनि छ भन्ने हामीलाई विश्वास छ।
यो मतगणना साँच्चीकै भन्ने हो भने पहिलो नम्बरमा त अब राजनीतिक दलहरू धेरै भयो, अनि त्यसको फेरि स्वतन्त्रहरू पनि त्यस्तै हुने भएको कारणले गर्दाखेरि चुनावको त्यो निर्वाचन चिन्हहरू अलिकति धेरै भयो। धेरै भएको कारणले गर्दाखेरि मतपत्रको साइज पनि अलिक ठुलो भयो। ठुलो हुँदाखेरि अब हामीले एज अ गणनाको रूपमा, गणकको रूपमा काम गर्दाखेरि अलि धेरै चिन्हहरूमा हेर्नुपर्ने, धेरै चिन्हहरू भेरिफाई गर्नुपर्ने त्यसले गर्दाखेरि थोरै टाइम त लाग्छ।
अहिले पछिल्लो समय विवाद छैन होला, धेरै गइरहेको।
छैन, त्यस्तो छैन, तर अब अलिकति निर्वाचन चिन्हको सम्बन्धमा अब छाप लगाएको सम्बन्धमा थोरै अब सानोतिनो विवादहरू चाहिँ आउँछ नै।
अब तपाईँ निर्वाचन आयोगको पनि कर्मचारी हुनुहुन्छ, अलिकति के छ भने आयोगले चाहिँ यसलाई चाहिँ दुईवटा मतपत्र बनाएको भएदेखि सजिलो हुन्थ्यो भन्ने किसिमको कुरो पनि आएको छ होइन।
हजुर हजुर।
आयोगको समग्रमा तपाईँले आयोगको चाहिँ त्यसमा कमी कमजोरी के देख्नु भएको छ कि छैन एउटा कर्मचारीको नाताले भन्नु?
यस्तो छ, आयोगको कमी कमजोरी भन्दा पनि राजनीतिक दलहरू झन्डै हामी 113 भन्दा बढी छ होइन। 113 भन्दा बढी दल भएपछि त अब उनीहरूलाई निर्वाचन चिन्ह पनि दिनुपर्छ भन्ने निर्वाचन आयोगको अब सेन्सले हेर्दाखेरि अब समानुपातिक प्रतिनिधित्वको हिसाबले जो संसदमा हुनुहुन्थ्यो 29वटा दलहरू, उहाँहरूलाई चाहिँ अनिवार्य रूपमा उहाँको चुनाव चिन्ह त दिनै परिहाल्यो। अब स्वतन्त्रको हिसाबले पनि बढी आउने सम्भावना भएको कारणले गर्दाखेरि झन्डै चसम्म छ क्यारे, चसम्म स्वतन्त्र हो क्याटेगोराइज गरेर निर्वाचन आयोगले चुनाव चिन्ह बनाएको छ। तर एउटा समस्या के हो भने प्रत्येक पदको अलग अलग निर्वाचन चिन्ह बनाउनु पर्ने भएको कारणले गर्दाखेरि धेरै पनि भएको हो।
जस्तो
यसमा अब अहिले यहाँले भनेअनुसार अब थ्रेसहोल्ड आएको छ होइन, थ्रेसहोल्डले अलिकति राजनीतिक दलहरूलाई त घटाइहाल्छ होइन। थ्रेसहोल्डले घटिसकेपछि अब अलिक थोरै दल भयो भने त हामी इलेक्ट्रोनिक भोटिङ मेसिन युज गर्न सक्छौँ नि त। त्यो मार्फत गयो भने त यति धेरै टाइम पनि नलाग्ला, जनताहरूको यो जो इच्छा आकाङ्क्षाहरू छ नि चाँडोभन्दा चाँडो चाहिँ सम्बोधन हुन्छ जस्तो लाग्छ हामीलाई। होइन, हामी त अब यो अलिकति थोरै अब 2-4 दिन अगाडिको कुरो आयो, संरचनागत परिवर्तन भएको कारणले गर्दाखेरि निर्वाचन आयोगले पनि अब तोकिएको मितिमा गर्न सकिँदैन कि भनेर अब प्रेस विज्ञप्ति पनि आइसकेको छ। अलिकति हामीलाई म्यानेजमेन्टको हिसाबले गाह्रो चाहिँ गाह्रो छ, किनभने सबै हामीले मतपत्र पनि छापिसक्यौँ अनि मतदान केन्द्रको पनि लिस्टिङ गरिसक्यौँ, त्यो अनुसार निर्वाचन अधिकृतहरूलाई पनि तालिम दिइसक्यौँ निर्वाचन आयोगले होइन। अब मतदान अधिकृतलाई दिने मात्रै बाँकी हो। यो हिसाबले हेर्दाखेरि चाहिँ निर्वाचन आयोग व्यवस्थापनमा पूर्ण रूपमा फिल्डमा गइसकेको छ। अब फेरि परिवर्तन भएपछि अब त्यसलाई सम्बोधन गर्न त टाइम लाग्छ नि त। यहाँले भने जस्तै हो, व्यवस्थापनको हिसाबले अलिकति टाइम लाग्छ नि। अब स्याट पोलिसीगत डिसिजन गर्ने बित्तिकै अथवा संरचनागत परिवर्तन भयो भनेर दिने बित्तिकै त्यति हुँदैन नि। त्यसमा विभिन्न किसिमको मतदान केन्द्रहरू सर्टिङ गर्नु पर्यो, त्यही किसिमको मतदाताहरूलाई पनि अब अलग अलग किसिमले, जस्तो महानगर भइहाल्यो भने महानगर किसिमले राखिदिनु पर्ने हुन्छ होइन। नगर गाउँपालिका नगरपालिका भएको छ। अब कतिपय अवस्थामा पुरानो जो हामीले संरचना बनाएको थियौँ त्यो संरचना गाउँपालिका अहिले फेरि महानगरमा गइदिँदाखेरि त्यसलाई पनि मिलाउनु पर्ने हुन्छ। त्यो भएर टाइम चाहिँ लाग्छ। त्यो हिसाबले चाहिँ आएको कुरा राम्रै हो।
अब जस्तो समग्रमा कुरा गरौँ यो काठमाडौँको मतगणनाको समग्रमा अब हामीलाई कति टाइम जतिमा चाहिँ पूर्ण रिजल्टको अपेक्षा गरियो
हजुर। अब 16 नम्बर वार्डको पनि काउन्टिङ सुरु भइसक्यो, बाँकी लास्ट थियो मेरो जानकारीमा आएअनुसार। र मैले हेर्ने अब अहिले वडा नम्बर 12 हेरिरहेको छु। यो भोलि बेलुकासम्म हामी 12 चाहिँ क्लियर गरिदिन्छौँ, सकिन्छ।
भने अब 2-3 दिनभित्रमा हामीले सबै
अब हाम्रो वडा चाहिँ सकिन्छ नै होइन, अब अरू वडाको थोरै 1-2 दिन लाग्ला।
भनेपछि अब हामीले 15, अब आज 12 दिन, 11-12 दिन गयो, 11 दिन 15 दिनभन्दा उता जानु पर्दैन।
हजुर, सम्भवतः सोचौँ, आशा राखौँ।
म चाहिँ अहिले हेटौँडा मकवानपुरबाट यो विवेकशील नेपाली दलको चाहिँ यहाँ चाहिँ भोट काउन्टिङ भइरहेछ। सबै दलको भोट काउन्टिङ भइरहेछ हुन चाहिँ, तैपनि अब विवेकशील नेपालीको चाहिँ तर्फबाट दलीय प्रतिनिधिको रूपमा चाहिँ यहाँ मतगणना भइरहेको ठाउँमा अहिले आएका हौँ।
जस्तो पहिलोचोटि तपाईँहरू निर्वाचनमा भाग लिँदै हुनुहुन्छ, एउटा चाहिँ मतदानको अहिलेसम्मको परिणाम हेर्दाखेरि तपाईँहरूलाई जनताले दिएको विश्वास कस्तो कस्तो फिल गरिरहनु भएको छ एज युजल त्यो विषयमा?
हजुर, अहिलेसम्म चाहिँ समग्रमा विवेकशील नेपाली दल चाहिँ तेस्रो स्थानमा देखिन्छ। पहिलोमा चाहिँ अब काठमाडौँमा हेर्दाखेरि चाहिँ मेयरमा एमाले अगाडि छ भनेदेखि दोस्रोमा कङ्ग्रेस र तेस्रोमा चाहिँ हामी छौँ र हामीभन्दा पछाडि चाहिँ साझा पार्टी छ। र यो स्थितिमा हामीले हेर्दाखेरि चाहिँ हाम्रो अरू साथीहरूले पनि र पार्टीमा पनि यसको विश्लेषणहरू भइरहेछ, अब के गर्ने कसरी अगाडि बढ्ने भन्ने कुराको चाहिँ विश्लेषण पनि भइरहेछ। र अहिलेसम्मको स्थितिमा हेर्दाखेरि चाहिँ हाम्रो मेयरकी उम्मेदवार रन्जु दर्शना हाम्रो पार्टीकी उम्मेदवारले चाहिँ करिब करिब 20,000 मत अहिलेसम्म ल्याइसक्नु भएको छ। र यो भनेको चाहिँ हामीलाई लाग्छ कि यो एउटा सकारात्मक सन्देश हो र काठमाडौँको जनताहरूले र समग्र देशकै जनताहरूले पनि एउटा फरक खालको राजनीतिलाई र एउटा चाहिँ निष्ठाको राजनीति गर्ने खालका अलिक फरक राजनीतिक धारका व्यक्तिहरूलाई चाहिँ विश्वास गर्दा रहेछन् र फरक खालको राजनीतिक संस्कार चाहिँ खोजिरहेका छन् भन्ने कुरा यहाँबाट बुझिन्छ।
अब तपाईँहरूको अब भावी प्लान कसरी अगाडि बढ्छ यो विषयमा अलिकति
बिल्कुल धेरै खालको आरोपहरू लागेका छन्, जसले चाहिँ काम गर्छ तिनीहरूलाई आरोप लाग्नु भनेको चाहिँ नौलो कुरा होइन। र हामीले एउटा चाहिँ सकारात्मक राजनीति सुरु गरिरहेका छौँ र धेरै साथीहरूले र धेरै जनता अन्य ठाउँबाट पनि भनौँ न, जसले चाहिँ आरोपहरू लगाइरहनु भएको छ, उहाँलाई चाहिँ म के भन्छु भनेदेखि हाम्रो दल चाहिँ अन्य दलहरू जसरी चाहिँ जथाभावी चन्दा उठाएर, चन्दा आतङ्क मच्याएर चाहिँ अब विभिन्न पैसा खर्च गरेर हामी अगाडि बढेका होइनौँ। यो चाहिँ एकदमै अब नयाँ चाहिँ जोस र जाँगर भएका युवाहरूको सङ्गठन हो र हामीसँग चाहिँ अब पारदर्शिता छ सबै कुराहरूको र देश विदेशबाट चाहिँ हाम्रा साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ। त्यही सानो सहयोगले गर्दाखेरि चाहिँ यो पार्टी चलिरहेको छ र एकैचोटि देशभरि नै फैलिनको लागि हामीसँग चाहिँ अब दक्ष जनशक्तिहरू त्यही अनुसारले चाहिँ अब हाम्रो चाहिँ कमिटीहरू पनि अब विस्तार भइसकेको छैन। हामी विस्तार गर्ने क्रममै छौँ र बिस्तारै हामी चाहिँ अब अहिलेको चाहिँ अब हाम्रो चाहिँ सन्दर्भ कस्तो छ भनेदेखि थोरै ठाउँमा जित्ने र त्यहाँबाट चाहिँ परिवर्तन गर्दै गर्दै अगाडि बढ्दै जाने, जनताको मन जित्दै जाने, बिस्तारै फैलिएर जाने र चाहिँ एउटा लङ म्याराथन भनौँ न, यो चाहिँ म्याराथन जस्तो चाहिँ दौडमा हामी अगाडि छौँ भन्ने चाहिँ अब हाम्रो चाहिँ।
हजुर, अब जस्तो चाहिँ अब अहिले पछिल्लो राजनीतिक घटनाक्रमको कुरा गरौँ, अब एउटा दल भइसके पछाडि अब दोस्रो चरणको चुनाव पनि हुन बाँकी छ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
हजुर हजुर,
अब यो बिचमा चाहिँ प्रधानमन्त्रीले राजीनामा दिइसके, कन्टेस्ट छ होइन, अब दोस्रो चरणको चुनाव गर्न बाँकी नै छ, दलहरू मधेसवादी दलहरू एकातिर अझ आउने नआउने अन्यलता छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब चुनाव कसरी होस् भन्ने अपेक्षा गर्नुभएको छ?
यसलाई सकारात्मक हिसाबले लियौँ। मलाई लाग्छ निर्वाचन हुन्छ होला, किनभनेदेखि योभन्दा अगाडि नै मिति घोषणा भइसकेको छ। हुन त अब सरकार परिवर्तन भइरहेको छ, यो नेपालमा नौलो कुरा होइन, नौ नौ महिनामा परिवर्तन हुने, नौ नौ महिनामा चाहिँ नयाँ नयाँ प्रधानमन्त्रीहरू जन्मिने र त्यसले चाहिँ व्यथितिहरू सिर्जना गर्ने एउटा चाहिँ अस्थिर राजनीति चाहिँ पहिलेदेखि नै अब स्थिरता छैन राजनीतिमा भनौँ। त्यसले गर्दाखेरि अब केही अब नकारात्मक हिसाबले हेर्दा त अब चुनाव हुँदैन जस्तो पनि देखिन्छ, तर मलाई लाग्छ चुनाव हुन्छ र यसमा चाहिँ हामी पनि भाग लिन्छौँ र अन्य दलहरूले पनि भाग लिन्छन्, शान्तिपूर्ण रूपमा हुन्छ होला र हुन्छ भन्ने अनुमान गरौँ। यसमा नकारात्मक रूपमा चाहिँ अब म टिप्पणी गर्न चाहन्न।
परिचयबाटै सुरु गरौँ।
मेरो नाम हो ज्ञानु लामा, ज्वालादेवी चण्डी माता शक्ति स्वरूपा हो।
हजुर,
र गत गएको 2064 सालमा पनि प्रत्यक्ष उम्मेदवार उठेको थियो, टिकट दिएको थिएन र मैले टिकट लिएँ, मैले पाएँ।
कुन पार्टीबाट भाग लिँदैन?
मलाई त्यो बेलामा मार्क्सवादीले दिएको टिकट चाहिँ, तर म राप्रपाको हो।
हजुर,
राप्रपा मैले टिकट लिन जाँदा राप्रपाले मलाई उम्मेदवार दिएन र म स्वतन्त्र उम्मेदवार लिँदा यो राजावादी भन्यो र नदिँदा मलाई व्यक्तिगत जीवनमा त मलाई धेरै खराब थियो र मलाई जिउनलाई धेरै गाह्रो भयो। किनभने social worker is the best for unique for the peoples of Nepal or every country.
जस्तो अब यो चुनावलाई तपाईँले चाहिँ उम्मेदवारी पनि दिनुभएको छ होइन, अब यो चुनावपछि तपाईँको अपेक्षा के छ त्यो विषयमा?
मेरो चाहिँ अब यस्तो यो के म चाहिँ खास उठेको कारण के छ भनेर भन्ने हो भने मैले चाहिँ बाँच्नलाई मलाई धेरै गाह्रो छ। अब हामी एउटा बोल्नु सक्ने त हाम्रो यस्तो छ भने बोल्नु नसक्नेको के हालत होला, उनीहरूलाई हेर्दा हामीलाई दिक्क लाग्छ। र हाम्रो पनि भौतिक संसारमा हामी जीवित रहनुपर्छ, बिना भौतिक हुँदैन र सबै बाँच बचाऊ र बाँच्न देऊ भन्ने सिद्धान्तलाई हामीले अगाडि बढाएर आफूलाई पनि हेप्नु चेप्नु दबाउनु नसकोस्, जस्ता पाए त्यस्तै मान्छेहरू नजिक आउनु नसकोस् र अर्को कृपा गर्दा पनि 10 ठाउँमा जान नसकोस् भन्ने हेतुले चाहिँ मैले उम्मेदवार लिएको हो। राजतन्त्रले राजाले यो देश चलाएको छ भने यिनीहरू 100 वर्ष पनि यिनीहरूले लिड गरेको छैन। अहिले आएर चाहिँ राजालाई चाहिँ अधिकार पाउँदैन भनेर भन्ने र यिनीहरूलाई मात्र अधिकार कसरी? कुनै पनि घरमा बुहारी भित्राउँछ, सासूलाई घोक्राएर निकालेर बुहारीको अधीन जमाउनु त मिल्दैन, किनभने सासूको पनि त्यस्तै भूमिका रहेको हुन्छ, बुहारीको जति के अरे भूमिका रहन्छ त्यस्तै गरेर अग्रजमा सासू ससुराको पनि भूमिका रहन्छ। तर हाम्रो देशमा के अरे पहिलाको इतिहासलाई मेटाएर नयाँ नयाँ इतिहास जमाउनु खोजेछ, तर त्यो चाहिँ असम्भव हुन्छ।
म चाहिँ मतदान गर्ने, मत यो गणना गर्ने क्रममा यहाँ आएको। डिपी अर्याल हो मेरो, यहाँ सिनामङ्गल बस्छु, घर धादिङ हो। म प्रजातन्त्रवादी हो। अहिले चाहिँ नेपाली कङ्ग्रेसको उम्मेदवारको मतगणना गर्ने सिलसिलामा प्रवेश भएको। काठमाडौँ महानगरपालिकाको मैले त कल्पना गरिसकेका थिएँ मतको परिणाम यस्तै यस्तै ढङ्गको हुन्छ भनेर। विशेषतः काठमाडौँमा तपाईँले काठमाडौँ विशेषलाई सोध्नुभयो, काठमाडौँ विशेष चाहिँ डेमोक्रेटहरूकै बाहुल्यता भएको हो। अहिले पनि भोटर्सहरू एन्टी डेमोक्रेट्सहरू छैनन्। समस्या के रह्यो भने नेपाली कङ्ग्रेसले चार पाँचवटा मिस्टेक्सहरू, गल्तीहरू गर्यो, जसले गर्दाखेरि बुद्धिजीवी सर्कललाई पनि प्रभाव पर्यो, वितृष्णा प्राय पैदा भयो, कर्मचारी निजामती सेक्टरका रिटायर व्यक्तिहरूलाई पनि त्यसले छोयो, कङ्ग्रेसका कार्यकर्ता बिचमा पनि अलिकति पार्टीले गलत एक्टिभिटी गर्यो, यसको परिणाम राम्रो हुँदैन भन्ने ढङ्ग रह्यो। र त्यसपछि त्यो मात्रै होइन, उम्मेदवारी चयन र चयन भइसकेपछि असन्तुष्टलाई चाहिँ सम्झाउने भूमिका पनि कमजोर रह्यो। त्यसले गर्दाखेरि काठमाडौँको लगायत देशको चाहिँ परिणाम चाहिँ कङ्ग्रेसले सोचेको भन्दा भिन्न प्रकृतिको रह्यो।
र यो हुनुमा चाहिँ तीन चारवटा कारण छ। युवाहरू बेरोजगार हुने, नयाँ आकर्षण दिन सक्ने व्यक्तिहरूले चाहिँ प्रभाव पार्न सक्ने परिस्थिति रह्यो र त्यसपछि अहिलेको जेनेरेसनलाई सम्बोधन गर्न नजानेर पार्टीहरूले पुरानै ढङ्ग र पुरानै संस्कार पुरानै शैलीबाट चाहिँ अलिकति कार्यकर्तालाई नै डोमिनेटिङ शैलीबाट चाहिँ व्यवहार गरेको हुनाले यसलाई करेक्सन गरिएन भने वैकल्पिक शक्तिको चाहिँ आवश्यकता महसुस भएको इन्डिकेसन देखाइरहेको छ। यसमा म त कङ्ग्रेसको नेतृत्व तहमा त डिसिजन मेकरभित्र त छैन, हामीले दिने सुझाव चाहिँ पार्टीलाई दिएका छौँ। हाम्रो दुई तिनवटा भूमिका हुन्छ, एउटा पार्टीको कार्यकर्ताको रूपमा र एउटा नागरिकको रूपमा र त्यसपछि एउटा नेपाली हुनुको रूपमा। पार्टीको कार्यकर्ताको हैसियतले पार्टीले अब तपाईँलाई अघि मैले अलिकति इन्डिकेसन गरेँ, प्रष्टै भनिनँ, प्रधान न्यायाधीशसँग जोडिएको महाअभियोग, अब प्रहरी प्रमुखको नियुक्तिको विषय, माओवादीसँग लास्ट आवरमा अन्तिम आवरमा गरेको तालमेल र त्यसपछि राजदूत नियुक्ति प्रकरणमा चाहिँ अलिकति गलत भयो, त्यसको सेलेक्सन चाहिँ प्रजातन्त्रमा अथवा कङ्ग्रेसमा लामो योगदान गरेका मान्छेहरूले जुन अवसर पाउनुपर्ने त्यो नभएका यी लगायत पाँच सातवटा कारणले चाहिँ देशैभरि यसको असर पर्यो र यो असरको परेको महसुस चाहिँ पार्टीको सभापति लगायत पार्टीको सबै नेतृत्वले अभिव्यक्त गरिसक्नु भएको छ। त्यस कारणले चाहिँ अब 36-37% मतदान भएको छ, बाँकी मतदान हुन धेरै बाँकी छ। त्यसको चाहिँ त्यो कोअर्डिनेसन गर्न, तराईका पार्टीहरूलाई मिलाउन र त्यसपछि अब सरकार पनि अहिले फेरि नेतृत्व परिवर्तनको सङ्घारमा गइसकेको अवस्था छ। कङ्ग्रेसले यी भएका त्रुटिहरूलाई अब मिस्टेक हुन्न भन्ने र उम्मेदवार चयनमा स्थानीय पक्षलाई नै र त्यसपछि तालमेल गर्नुपर्छ भने नि केन्द्रबाट हस्तक्षेप गरेर होइन, स्थानीय तहकै नेतृत्वलाई जिम्मेवारी दिएर अलिकति आफ्ना त्रुटि कमजोरी डेमोक्रेटिक पार्टीले हामीले गर्नु नहुने काम त्रुटि भयो भनेर जनताका बिचमा गयो भने अहिले जस्तो कमजोर हुँदैन जस्तो लाग्छ मलाई। कङ्ग्रेसले मेरो सुझाव चाहिँ सकेसम्म फ्लेक्जिबल भएर तराईका अब सबै पार्टीहरूलाई, अब विप्लवजीहरू त अब उहाँहरूको छुट्टै पाटो भयो, अहिले तराईका जुन पार्टीहरू वार्तामा बसिरहनु भएको छ, केही नगरपालिका र गाउँपालिकाको सङ्ख्याहरू थप्ने क्रमका कुराहरू पनि भएको छ र त्यसपछि यो क्षेत्रको चाहिँ भूगोलको विषयमा पनि केही कुराहरू उठिरहेको छ प्रदेशको, र यो कुराहरूलाई उहाँहरूले चाहिँ अहिले तत्काल गर्न सक्ने कुराहरू एड्रेस सम्बोधन गरेर र तत्काल सम्बोधन गर्न नसक्ने कुरा चाहिँ एउटा उच्चस्तरीय आयोगहरू गठन गरेर निर्वाचनमा जाने प्रक्रियामा चाहिँ अत्यन्त लचक भएर कङ्ग्रेस लाग्नुपर्छ। र कङ्ग्रेस मात्रै होइन, अब आधा देशमा चुनाव भइसक्यो, आधा देशमा चुनाव नभएर कस्तो सरकार र कस्तो परिपाटी रहने, अब स्थानीय तहमा केन्द्रीय सरकारले कसरी सञ्चालन गर्ने, प्रदेश कसरी सञ्चालित हुने, यो अत्यन्त गाह्रो विषय भएको हुनाले यसमा चाहिँ तराईका सँग अलिकति जोडिएका पार्टीहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी सबैले अलिकति केही कुराहरू छोडेर पनि राष्ट्रको बृहत्तर हितको लागि चाहिँ तराईको पनि सबै क्षेत्रको बाँकी चुनाव पनि स्थानीय तहको गर्ने परिपाटी बसाल्नुहुन्छ भन्ने आशा लागेको छ मलाई र त्यो विश्वास चाहिँ गर्नुपर्छ भन्ने म त आशावादी पनि हो, त्यही विश्वास लाग्छ चुनाव हुन्छ र केही कुराहरू अलिकति असजिलो होला। हाम्रो समस्या के भने अन्तिम आवरमा गएर समाधान निस्किन्छ, तर बेलैमा समाधान निस्क्यो भने चुनावमा जानेहरूले प्रचार गर्न पाउनुहुन्छ, त्यसपछि को असल र को चाहिँ खराब नेतृत्व छान्न पनि जनताले नागरिकहरूले पाउनुहुन्छ। यो अलिकति समय नै भएको छैन, अत्यन्त लास्ट आवरमा एक हप्ताको प्रचार, एक हप्तामा आफ्नो विचार राख्ने समय पनि नपाएको हुनाले यो समस्या भएको छ।
म रामकुमार रिजाल, म राष्ट्रिय प्रजातन्त्र पार्टी वडा नम्बर महानगरपालिका वडा नम्बर 14 हाल तपाईँको एउटा प्रतिनिधिको रूपमा वडा सदस्यको रूपमा छु।
अब जस्तो यो स्थानीय तहको चुनाव पहिलो चरणको चुनाव हो, तपाईँले बुझ्नुभयो, हेर्नुभयो होइन, नजिकबाट एउटा चाहिँ राप्रपाकै उसमा चाहिँ कुरा गर्दाखेरि चाहिँ तपाईँहरू एउटा एकताबद्ध भएर जुन रूपमा आउनुभएको थियो त्यो रूपको चाहिँ सफलता नआएको भनेर नेतृत्वले मान्यो। अब अहिलेको परिणामलाई लिएर तपाईँहरू अब दोस्रो चरणको चुनावलाई कसरी तयारी गरिरहनु भएको छ, यसमा कुरा गर्नु।
अब केन्द्रले पनि, मैले भन्दा पनि केन्द्रले ठुलो यसको चाहिँ चिन्ताको विषय केन्द्रलाई पनि परेको छ र केन्द्रीय कार्यालयबाट पनि एउटा मतलब एउटा आइसक्यो कि अब हाम्रो दोस्रो स्थानीय चुनावमा चाहिँ सशक्त भूमिका चाहिँ लिएर हामी जनताको माझमा जाने भनेर एउटा करिबन करिबन निर्णय पनि आइसकेको छ।
अब यहाँहरूलाई पनि थाहै छ, पहिलो स्थानीय चुनावमा जुन हामीले नतिजा प्राप्त गऱ्यौँ, अवश्य पनि जनताको माझमा हामी जान सकेनौँ र जनताले पनि हामीपट्टि त्यति विश्वास नगरेको जस्तो देखियो।
तपाईँहरूले आफ्नो मुद्दाहरू नै जनताहरूलाई स्पष्ट राख्न सक्नु भएन।
निश्चय पनि हाम्रो अलिकति कमी कमजोरी देखिएको जस्तो मलाई लागेको छ। जनताले हामीपट्टि ठुलो आशा र विश्वास लिएका थिए, भरोसा पनि लिएका थिए राष्ट्रिय प्रजातन्त्र पार्टीसँग। तर उहाँहरूमा चाहिँ के मैले धेरैको चाहिँ कुरा के सुनेँ भने मतदाताहरूको अलिकति अडानमा अलिकति हामी कता कता चुक्या जस्तो लाग्यो, तपाईँहरूको के हो भन्ने कुराहरू धेरैबाट मैले यो गुनासो सुनेँ। अब यो जनप्रतिनिधिहरू जति पनि चुनेर आउनु भएको छ ती नेपाली जनताका साझा प्रतिनिधि हुन्। म त यो स्थानीय चुनावमा पार्टीको प्रतिनिधि भनेर म भन्दिनँ, किनभने ती सबै प्रतिनिधिहरूले चुनेर आएका प्रतिनिधिहरूले समग्र सबैको हितमा हुनुहुन्छ भन्ने कुरा म विश्वास गर्छु। अब कार्यकर्ताको मनभावना केन्द्रले अलिकति बुझिदिनु पर्ने जरुरी देखिन्छ र सर्वप्रथम त जनताको कुराहरू, जनताले यो कुरालाई स्वीकार गरेनन् भन्ने कुरा त केन्द्रले राम्रैसँग महसुस गरेको हुनुपर्छ कि कहिले सरकारमा जाने कहिले नजाने भन्ने कुराहरू पनि व्यापक रूपमा यो अहिले यो देखा पर्यो असन्तुष्टि जनतामा। र मेरो लागि केन्द्रले हाम्रा चाहिँ पार्टीका नेतृत्ववर्गहरूले जनतासँग धेरै कुराहरू हामी यो छौँ भनेर फेरि पनि अगाडि बढ्नुपर्ने देखिन्छ।
राष्ट्रिय सभागृहमा हामीले केही व्यक्तिहरूसँग समसामयिक विषय, पछिल्ला राजनीतिक घटना र आगामी दिनमा जनप्रतिनिधिहरूको रेस्पोन्सिबिलिटी र विभिन्न विषयमा समसामयिक विषयमा कुराहरू तपाईँहरूमाझ राखेका छौँ। यिनै प्रसङ्गहरू हामी आगामी दिनहरूमा पनि विभिन्न विषयहरूमा राख्दै जाने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण एनआइटिभी मिडिया र भिजन नेपाल टेलिभिजनको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।